यो कुरा विक्रम सम्वत 2030 ज्येष्ठ 28को हो। नेपाल विमान अपहरण, जसलाई विराटनगर प्लेन हाइज्याक पनि भनिन्छ, नेपालको इतिहासमा पहिलो विमान अपहरण थियो। यस घटनाको मुख्य उद्देश्य नेपालका राजा महेन्द्रको नेतृत्वमा रहेको दलविहीन पञ्चायत व्यवस्थालाई भत्काएर बहुदलीय पुनर्स्थापना गर्न सशस्त्र क्रान्तिको लागि रकम जुटाउनु थियो। विमान DHC 6 Twin Otter registration 9N ABB थियो र 1971मा रोयल नेपाल एयरलाइन्सलाई पठाइएको थियो। दुर्गा सुवेदी हालै जेलबाट रिहा भएका थिए, जहाँ उनले जापान एयरलाइन्सको फ्लाइट 351को अपहरणको बारेमा पढेका थिए। उनले यस्तै अपहरण गरेर रकम जम्मा गर्न विमान अपहरणको विचार लिएका थिए। उनीहरूलाई नेपाल राष्ट्र बैंक विराटनगरमा कार्यरत मदन अर्यालले विराटनगर हुँदै विमानबाट भारतीय मुद्रा ढुवानी गर्ने जानकारी पाएका थिए। विमान अपहरण गर्न नागेन्द्र ढुङ्गेल र बसन्त भट्टराई टोलीमा सामेल थिए। उक्त विमानमा अभिनेत्री माला सिन्हा सहित 3 जना चालक दलका सदस्य र 19 यात्रु सवार थिए। विक्रम सम्वत 2030 ज्येष्ठ 28मा नेपाल राष्ट्र बैंकले भारतीय रुपैयाँलाई भारतको अररियाबाट विराटनगर हुँदै काठमाडौँ पुर्याउने योजना बनायो। त्यसलाई स्थल मार्गबाट विराटनगर पुर्याएको थियो र त्यसपछि हवाई मार्गबाट काठमाडौँ जाने भनिएको थियो। नेपाली समय 8:30मा 19 सिटको Royal Nepal Airlines Twin Otter यात्रुवाहक विमान विराटनगरबाट काठमाडौँको लागि उडेको थियो। 3 जना अपहरणकर्ताले उडान भरेको 5 मिनेटमै विमान अपहरण गरेका थिए। उनीहरूले फारबिसगञ्ज बिहारको ग्रिनफिल्डमा विमान अवतरण गर्न बाध्य पारे र नेपाल सरकारको 30 लाख भारतीय रुपैयाँ लिए। विमानमा अपहरण गर्नेमा बसन्त भट्टराई, दुर्गा सुवेदी र नगेन्द्र प्रसाद ढुङ्गेल रहेका थिए। गिरिजाप्रसाद कोइराला र चक्रप्रसाद बास्तोला लुटपाट दार्जिलिङसम्म पुर्याउने काममा संलग्न थिए। उनीहरूले विश्वेश्वर प्रसाद कोइरालाका चिनजानका बीएल शर्माको घरमा लुकाएका थिए। भारतीय नागरिक गणेश शर्मा जीप लिएर अवतरण स्थलमा आइपुगे। फारबिसगञ्जको मैदानमा सहभागी अन्य सदस्यहरूमा विनोद अर्याल, सुशील कोइराला, मनहरि बराल, राजेन्द्र दाहाल र बिरु लामा थिए। 3वटा बाकस नगदलाई दार्जिलिङसम्म पुर्याउने 3वटा फरक फरक सवारी साधन प्रयोग गरियो। नगदको बक्स बाहिर निकालेपछि यात्रुहरू लिएर विमान तुरुन्तै उडेको थियो। अपहरणकारीहरू पहिले दार्जिलिङ, त्यसपछि बनारस र अन्तमा बम्बई, अहिलेको मुम्बई गए। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति बीपी कोइरालालाई भेट्नका लागि अपहरणकारीहरूले बेला बेला नयाँ दिल्ली जाने गरेका थिए। तर एक वर्षभित्र नागेन्द्र ढुङ्गेल बाहेक सबै अपहरणकारी भारतमा पक्राउ परेका थिए। सन् 1975 भारतमा आपतकाल समाप्त भएपछि उनीहरू जमानतमा रिहा भएका थिए।